हजुरलाई दर्शन नमस्ते।
यो
जानुहोस् तपाईँहरू सिधै गएर त्यो आरएसएको फोटो मारेर खिचेर जानु न।
अँ।
यत्रो टिकाधारामा किन कस्तो गर्नुहुन्छ तपाईँहरू?
होइन, सिधै बाघले आ गरेर आयो भने लट्ठी यस्तो गरेर ग्वाममै घुसाइदिन्थ्यो।
यसो गर्नु अरे बाघलाई।
यहाँ चाहिँ हाम्रो यहाँ छुट्टै रमाइलो हुँदैछ पानी परेर। कत्रो धेरै फलेको के भन्छ रुमबाट देखिने भ्यू। साथीहरू हेर्नुहोस् है। So hello everyone, good morning Buki Patan. मैले चाहिँ मेरो अर्को भिडियो चाहिँ यहाँ के भन्छ बुकी पाटनमा इन्ड गरेको छु भने नेक्स्ट भिडियो चाहिँ यहाँ बुकी पाटनबाटै स्टार्ट गरेको छु। हजुरहरूले यहाँ ढोरपाटनतिरको भिडियो चाहिँ मैले नेक्स्ट भिडियोमा हालेको छु, तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ प्लिज हेरिदिनु होला। आज चाहिँ हामी जाँदैछौँ यहाँबाट बुकी पाटन हुँदै यता टिकाधारा, टिकाधारा हुँदै उता ताक्सेरासम्म चाहिँ पुग्ने हाम्रो रुट छ। सो अब हामी ढिलो नगरिकन जानेछौँ टिकाधारातिर। पछाडि चाहिँ हुनुहुन्थ्यो मोना दिदी, हेलो भनिदिनु। अनि हामी यहाँ बुकी पाटनमा चाहिँ यस्तो टेन्टमै बसेको थियौँ। यहाँ चाहिँ टेन्ट हाउस मात्रै रहेछ, जस्ट गोठ घरहरू चाहिँ बनाउनु नदिने रहेछ सरकारले। हामी चाहिँ यो टेन्टमा बसेको थियौँ। अब हामी जानुपर्ने चाहिँ यो तेर्सै टिकाधारा। हामी चाहिँ अब यहाँ बुकी पाटनलाई बाई बाई भन्दै टिकाधारातिर जाँदैछौँ। जस्ट बुकी पाटनमा चाहिँ आएर यस्तै टेन्टहरूमा बस्नुपर्ने रहेछ। अनि फुलहरू चाहिँ थोरै थोरै मात्रै छ। मेन फुल भएको चाहिँ अब ढोरपाटन माथि टिकाधारा साइडतिर होला सायद। सो गाइज, हामी त अब पुग्दाखेरि उता टिकाधारा पुग्दाखेरि हिमालहरू पनि अब सुलित्तै होला जस्तो छ है। ए पुरै बादलले छेकेर यहाँ अङ्कलहरूलाई भेटेको थिएँ, हिमाल त अलिअलि मात्रै देख्न पायौँ हामीले भन्दै हुनुहुन्थ्यो। ए पुरै छोपी त सकेको छ। अब हामी हिमालहरू चाहिँ त्यस्तै होला, भेडाहरूसँग चाहिँ यसो फोटोहरू खिच्नु पाउँछौँ कि भन्ने आशा। त्यो पनि भेडाहरू उता चराउन लगिहाल्यो भने त त्यो पनि छैन। अब चाहिँ हामी यो तेर्सो बाटोमा चाहिँ यस्तो सोही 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 हिँडेर जानुपर्ने हुन्छ। मान्छेहरू 1 घन्टा लाएर 1.5 घन्टा लाएर पुग्यो भने हामी आधी घन्टामा पुग्नुपर्ने हुन्छ है। त्यो चाहिँ कुरो मात्र हो, पुग्नु त सुलिफ्यात होला। बुकी पाटनको यी पाटनहरू चाहिँ यस्तै हो है, बुझ्नु तलतिर देखाइदेऊ न। नापी वायु त लु हिँड अगाडि हिँड्नु दिदी। मस्त घोडा सुतिरहेछ। गाइज हेर्नु न यहाँ पाटनले टोपी लगाएको, के भन्छ, बादलको टोपी लगाएको। पाटन बेहुली बादल घुम्टो टोपी लगाएको। पाटनले घुम्टो ओढ्यो। टिकाधारा पुग्न लाग्दा चाहिँ यो उकालो चाहिँ ओभर झन् डेन्जर रहेछ। यहाँ मान्छेहरू होइन थरर काम्दै झर्दैछन्। ल है, हाम्रो पनि उकालो अब सुरु भयो। कहिले कति बल गरौँ, बल गरौँ।
नाक ठोकिने उकालो पनि बल्ल बल्ल कट्यो है, त्यही भएर मेरो फेसमा ओठमा मुस्कान आएको छ। आइ खुट्टै दुख्यो। गाइस, हामी चाहिँ यहाँ बुकी पाटनदेखि फुर्से देउराली आइपुग्यौँ। फुर्से देउरालीदेखि चाहिँ हामी जानुपर्ने चाहिँ यतै हो, के भन्छ फागुने धुरी हुँदै जाने हो। तर हामी चाहिँ यहाँ पर टिकाधारा गएर भेडाहरूसँग फोटोहरू खिचेर फर्केर आएर फेरि हामी यतै जानुपर्ने। मान्छेले आ स्वर्ग कस्तो हुन्छ, स्वर्ग चाहिँ यस्तै हुन्छ, जहाँ जहाँ अब प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको हुन्छ त्यही नै हो स्वर्ग। थकाइ पनि उस्तै छ, रमाइलो पनि उस्तै छ। म त जति थकाइ लागे पनि यस्तो ठाउँहरू देख्ने बित्तिकै यस्तो मनमोहित हुन्छ, त्यो थकानहरू त एकछिनमै चोइट हुन्छ। अनि यहाँ जस थोरै थोरै फुल पनि रहेछ, यो फुलमा चाहिँ म एकपटक यसरी ढलान हानिदिनु पर्यो। जोस जाँगर चाहिँ यतिको त अब हुनै पर्यो घुम्न आइसकेपछि होइन। हामी टिकाधारा चाहिँ ऊ त्यहाँनिर होला, त्यहाँनिर नै खर्क जस्तो लाग्यो मलाई गोठ। 10देखि 15 मिनटमा पार गर्छौँ होला हौ। थोरै ह्याट लगाएर नक्कल पारेको नि। मेरो चस्मा पनि कस्तो भाँची गयो क्या, म त यस्तो रिस उठेर। सो गाइस, हामी चाहिँ फाइनली यहाँ टिकाधाराको भेरी खर्क आइपुगेको छौँ। आमामा, भेडा त कति धेरै रहेछ हौ। भेडासँग फोटोहरू खिचेको चाहिँ पर पर्सन 100 रुपियाँ लिनुहुन्छ भनेको सुनेको थिएँ। ल तपाईँहरू पनि यहाँ टिकाधाराको भेरी खर्क भेडाहरू हेरेर इन्जोय गर्नुहोला। अब हामी यहाँ यति भेडासँग चाहिँ फोटोहरू खिचेर चाहिँ फेरि हामी उतै फर्किन्छौँ। आमामामा, भेडा त यो कलरहरू चाहिँ आफ्नो के भन्छ भेडा चिन्नको लागि लगाएको कलर हो है यो। ब्लू भएको एकजनाको, ग्रिन भएको एकजनाको, येल्लो भएको एकजनाको, रेड भएको एकजनाको, सबैजनाको यहाँ के भन्छ 5-6 जनाको सायद होला यो भेडा। यहाँ भेडा गोठाला अङ्कल स्पिडमा कुद्दै आउनुहुन्छ, आउँदै हुनुहुन्छ, सायद हामीलाई पैसा माग्न आउनुभएको होला। आया, फोटो खिचे बापत पैसा लिनुहुन्छ नि त यहाँ, त्यही भएर। पनि मेरो भिडियोमा स्वागत छ।
हजुरलाई दर्शन नमस्ते।
यो भेडा चाहिँ तपाईँको एक्लैको हो कि कतिजनाको छ हौ यो भेडा?
हजुर, हाम्रो चाहिँ छ 15-20 घरको है।
15-20 घरको?
हजुर।
यो कलर त्यही त नि, आफ्नो कलर। तपाईँको कुन चाहिँ कलरको भेडा हो?
मेरो?
हजुर।
मेरो त अहिले यतातिर छ अलिक बिच बिचमा छ होला।
कुन कलरको हो तपाईँको भेडाको?
उयोनिर छ एउटा।
हजुर। यो कालो कलर हो तपाईँको?
कालो कलर छ। हजुर।
ए, अन्त यो कलर आफ्नो कलरको उयो हुँदो रहेछ क्या होइन? तल के भन्छ?
निलो कलर हुन्छ, रातो हुन्छ।
यही हो टिकाधारा?
यही हो।
उता?
यो पक्रिदिए।
ठुलो सिङ भएको चाहिँ
भेडाको बोका।
यो सारो।
बाउ। बाउ होइन त?
हजुर।
टोटली यहाँ तपाईँहरूको भेडा कतिवटा छ हौ?
यहाँ टोटली भन्न परेपछि 2000।
2000 है?
हजुर।
तपाईँहरूको वार्षिक आम्दानी त खत्रै हुन्छ होला भनेपछि?
के हुनु, कहिले अब चितुवाले खाइदिन्छ, कहिले बाघले खाइदिन्छ।
त्यसमा पनि छ है।
होइन?
हजुर।
अनि कहिले चाहिँ अब मर्छ। अनि
तर जे होस्, यो टिकाधारालाई चाहिँ भेरी खर्कले एकदमै सुनमा सुगन्ध मिलाइदिएको रहेछ।
हजुर।
होइन त?
अनि यहाँ चाहिँ अब घुम्न आउने जतिले चाहिँ अब के अरे हामीले चाहिँ
हामीले चाहिँ अरूको थ्रोबाट पनि सुनिसकेको छौँ, दिन्छौँ हामी।
अब 100 रुपियाँ लिने गर्छौँ।
हजुर, हजुर, हजुर।
अनि कसै चाहिँ अब रिसाएर जान्छन्।
हजुर।
होइन?
हजुर।
कसैले चाहिँ के भन्छ, ए हामीलाई त आरएसएलले नदेऊ भन्छ। मैले त्यही भएर मैले भन्छु, त्यो भन्नेहरूलाई मैले के भन्छु भनेपछि, जानुहोस् तपाईँहरू सिधै गएर त्यो आरएसएको फोटो मारेर खिचेर जानु न। यत्रो टिकाधारामा किन कस्तो गर्नुहुन्छ तपाईँहरू भनेर मैले भन्छु। होइन?
हजुर। यो टिकट काट्ने उयो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो हौ तपाईँहरूले?
यो चाहिँ तपाईँहरूको यो पर्यटक आउन थालेको चाहिँ रिसिप्ट
काटिसके पछाडि त रिसिप्ट पनि दिनुहुन्छ होला, बिल।
नै, त्यो
होइन, यहाँ चाहिँ उहाँहरूको भेडाहरूलाई अलिकति
तपाईँहरूले चाहिँ 100 रुपियाँ तिर्नुभयो भने, होइन, तपाईँहरू 100 रुपियाँ तिर्नुभयो भने बिचमा गएर फोटो खिच्नु पाउनु, होइन?
त्यहाँबाट त खिच्न पायो।
यस्तो अरे क्या भाइ, भेडा
बाहिरबाट खिच्यो भने त्यो 100 रुपियाँ नै।
ल, अब हामी फोटो भिडियो अब खिच्छौँ।
हजुर, खिच्नुहोस्। तपाईँहरूले चाहिँ 100 रुपियाँ तिर्नुहोस् अनि जतिवटा बनाउनुहोस्, टिकटक बनाउनुहोस्, भिडियो बनाउनुहोस्, फोटो बनाउनुहोस्।
हुन्छ।
खिचिदिनु न छिटो, अनि म दिन्छु उद्धवलाई यहाँबाट।
भेडा अब हिँड्यो उसको चरणमा। ला, कत्रो ठुलोले बुबु खाँदैछ त त्यहाँ। ला, कत्रो ठुलोले बुबु खाँदैछ त्यहाँ। टिकाधाराको भेडी खर्क। ल, हामी चाहिँ यहाँ टिकाधाराबाट भेडाहरूसँग थोरै भिडियो फोटोहरू लिएर चाहिँ फेरि त्यही फर्किँदैछौँ, जुन बाटो आएको थियौँ त्यही बाटो फर्किँदैछौँ। अब हामी यस्तो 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 भएर यस्तो जानुपर्नेछ। पानी परेर हाम्रो हालत चाहिँ जादु भएको छ, जादु। जादु कसरी भयो भन्ने म देखाउँछु। यसरी भयो, यस्तरी भयो जादु। हामी चाहिँ अहिले यहाँ फागुनेको धुरी हुँदै जाँदैछौँ। आज हाम्रो बास बस्ने ठाउँको नाम पनि बिर्सिजान्छु कति छिटो। के अरे, थाङ्कुर कि ठाकुर हो? अब यो पनि जादु भई निस्किन्छ है। यहाँ त पछाडि तानिदिन्छु। जादु। 2 घन्टामा चाहिँ हामी फाइनली फागुनेको धुरी चाहिँ आइपुग्यौँ। Welcome हजुरहरूलाई पनि फागुनेको धुरी। मेरो यहाँ पानी पर्यो क्यामेरामा। अब यो फागुनेको धुरीबाट सिधै यता गएर हामी ठाकुर जस्ट 7 किलोमिटरमा पुग्छौँ। हामी जानुपर्ने बाटो यता, हाम्रो दिदी बहिनीहरू चाहिँ अगाडि गइसक्यो। यो र म चाहिँ यहाँ छौँ। फोटो खिचौँ भनेको तिनीहरूले सुनेन, गइहाल्यो। अब हामी पनि स्पिडमा जानुपर्ने हुन्छ। हेर्नुहोस् गाइसहरू, हाम्रो देश पनि स्विजरल्यान्ड भन्दा कम छ त? यहाँनिर त झन् साह्रो कस्तो बब्बाल देखिरहेछ ल। पानी पुरा परिरहेछ। यहाँ चाहिँ हाम्रो यहाँ छुट्टै रमाइलो हुँदैछ पानी परेर। यहाँ के भन्छ, साँगुरे के धुरी अरे, फागुनेको धुरी। फागुनेको धुरीमा चाहिँ, बेसीमा चाहिँ यहाँ गोठमा हामी चाउचाउ पकाएर खाँदैछौँ है गाइसहरू। कति मजा। यहाँ दुईजना भाइहरू के भन्छ बागलुङबाट रहेछ, अनि यहाँ गोठवाला दिदी दाईहरू चाहिँ यहाँ ढोरपाटनबाट, अनि हामी चाहिँ धरानबाट। जस मजा हुँदो रहेछ हौ यस्तो पनि। अब तातो चाउचाउको सुप खाने हो, अनि आनन्दसँग एकछिन बस्ने हो। अनि पानी रह्यो भने नि, पानी रहेपछि हामी ठाकुरसम्म आज बास बस्नु पुग्नु नै पर्नेछ। चाउचाउ यहाँ सबैजनाले खाँदै। सकाउनु भयो दिदी? कस्तो आनन्द, यो पानी परिरहेछ, चाउचाउ खानु गोठभित्र। आहा। ल, हामी चाहिँ यहाँबाट खाजा त देखिहाल्नु भयो होला हाम्रो अघि थियो चाउचाउ। यहाँबाट खाएर चाहिँ निस्किँदैछौँ। यहाँ दिदीहरूको माखाको हामी गएको ल दिदी। Bye bye. यहाँको भोटे कुकुरहरू है। यहाँभित्र चाहिँ के हुँदैछ हौ? मही पार्दै हो? ए ल ल, ठिक छ, ठिक छ। ल ल ल, जाउँ जाउँ जाउँ। जे होस्, यहाँनिर चाहिँ यसो गोठहरू बस्ने चाहिँ तिन चारवटा, पाँच छवटै रहेछ। खोइ, अब यो सबै टेकेर टेकेर हिलो भएको होला नि। हिलो त बि डेन्जर छ नि। हाम्रो चाहिँ अब ठाकुरसम्मको यात्रा है। मिठो तातो तातो चाउचाउको सुप बनाएर खाइयो। यहाँ चाहिँ पुरै यस्तो यस्तो सानो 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 खोल्सा नाला हुँदै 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 यत्रो ठुलो खोला बन्दो रहेछ है। कति राम्रो ठाउँ, कति राम्रो ठाउँ है। त्यो ठाउँमा चाहिँ म छु। केही यो खोला नाला पहाड पाखा पखेरा देखेर म केही भन्नै सक्दिनँ क्या, निशब्द हुन्छु। म निशब्द हुनुको कारण यिनीहरू नै हो क्या। अनि यो पाखा पखेरा आफै बोल्छ क्या, आफै बोल्छ, त्यही भएर म निशब्द हुन्छु। ऊ तल खोलाको डिलनिरी पनि के हो? गोठ हो क्या हो? ए, गोठै रहेछ। आज हामीलाई दिनभरि नै यो पाटनको बाटोमै छौँ हामी। लगभग अब चाहिँ 1-1.5 घन्टा पछाडि चाहिँ हामी तल ठाकुर बास बस्ने ठाउँ पुग्छौँ होला।
छिटो छिटो गरेर हिँड्नुपर्ने हुन्छ। ठाउँ चाहिँ यति विधि राम्रो छ फेरि। आमामा, डेन्जर छ त हौ यो डाँडा त। सो गाइस, अहिले चाहिँ हामी यो यस्तो जङ्गलमा हिँड्दैछौँ। 6:30, 7 बज्नु आँटिसक्यो। अब चाहिँ हामी यहाँ तल खोला झर्न लाग्यौँ। जस्ट खोला झरिसकेपछि चाहिँ होटेल छ भन्नुभएको थियो, तर कस्तो डेन्जर है। अब म एकैचोटि तल पुगेर मात्र भेट्छु, किनभने मेरो मोबाइलको ब्याट्री पनि सकियो क्या, पावर ब्याङ्कमा पनि सकिरहेछ। ए, फाइनली हामी चाहिँ यहाँ ठाकुर भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँनिर गोठहरू पनि रहेछ, तर हामी बस्नुपर्ने उयो चाहिँ होटल चाहिँ यो होला। कस्तो चिटिक्कको साँगो पनि बनाउनु भएको रहेछ क्या। म त एकदम हैरान भयो बलेर या, बोल्ने शक्ति नौ नारी तरानै छैन हौ मेरो। आइपुग्यौँ आइपुग्यौँ भन्दा भन्दै अब चाहिँ आइपुग्यो। ल, फाइनली गाइस, हामी चाहिँ यहाँ ठाकुरको होटलमा चाहिँ आइपुग्यौँ। होटल चाहिँ देख्न सक्नुहुनेछ, यस्तो छ। खै भाइले वेलकम भन्छु भन्दै थियो पनि एकछिन यहाँ सुनिँदैन।
भोलि बनाउँला कि?
भोलि बनाउने अरे, अप्ठ्यारो।
भोलि बनाउँला कि?
भोलि त अब गुड मर्निङ पो हुन्छ त भाइ हाम्रो त।
बोल्देऊ न।
केही हुन्न क्या भाइ, लु। मुटुमाथि ढुङ्गा राखेर बोलिदेऊ। केही हुन्न, केही हुन्न, किन लजाएको र?
ए, भैँसी गोठला, बोल।
ल, यहाँ भाइ चाहिँ एकदम लजाउनु भयो, वेलकम गर्नु पनि। ल, अब हामी चाहिँ वेलकम भनिसक्नु भयो। लु, हामी यहाँभित्र जान्छौँ। अनि म हजुरहरूलाई एकैचोटि भोलि बिहान भेट्छु। अहिले चाहिँ अब direct good night. Good morning from Thakur. हामी चाहिँ हिजो बेलुका आउने बित्तिकै मेरो ब्याट्री नभएको कारणले मैले हिजो इन्ड गरिहालेँ हो। अनि हामी यहाँ चाहिँ यो ठाकुरमा चाहिँ यस्तो ठाउँमा बसेको थियौँ। यतिको एकदम सुविधायुक्त लाग्यो हामीलाई चाहिँ यो ठाउँमा आएर चाहिँ। अनि यो झ्यालबाट चाहिँ हेर्नु न, कस्तो दामी, के भन्छ, यहाँ तोरीबारी, आलुबारी रहेछ हौ, कस्तो राम्रो क्या। वाउ। जस्ट अब यहाँ ठाकुरदेखि देखिने म बाहिर देखाउँछु है। त्यसले खासै सुन्दैन, केही हुँदैन हौ। हामी बसेको ठाकुर भन्ने ठाउँको होटल चाहिँ यस्तो रहेको छ। यहाँ ठाकुर भन्ने ठाउँबाट, हामी बसेको होटलबाट चाहिँ यस्तो मनमोहित दृश्य छ नि। अब चाहिँ हामी फाइनली यहाँबाट निस्किनु पर्ने हुन्छ, ढिलो नगरिकन। लु, जाउँ। चलो, चले। अब हामी यहाँबाट चाहिँ सरासरी आज हाम्रो बास पेलमा। हामी ढिलो नगरिकन पेल्मा जानुपर्ने हुन्छ। बाटोमा चाहिँ एक ठाउँ पुरा ढुङ्गाहरू झर्छ अरे क्या, त्यहाँ पहिरो गएको छ अरे। त्यहाँ चाहिँ पानी नपरिकन अलिकति छिटो छिटो कट्नुपर्ने हुन्छ हामी। त्यही भएर आज चाहिँ हामी बिहानै हिँडेको छौँ। यहाँ ठाकुर भन्ने ठाउँ पनि यतिको कस्तो बसेको ठाउँ रहेछ है दिदी।
गले गले यस्तो भयो
हिँड्ने बित्तिकै। आज चाहिँ दिदीको ब्याग अलिक चिटिक्क भएछ है। आमामा हिजोतिर त यस्तो थियो नि, यस्तो थियो। यहाँ पेल्मासम्म जाने एकजना दाइ पनि भेटाएको छौँ हामीले, त्यही भएर उहाँ सँगसँगै जाने निस्किने भनेर चाहिँ हामी पनि छिट्टो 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 निस्केको। कति भयो दिदी? 6:45। आमामा 6 बजी हिँड्छौँ भनेको 6:45 भइसक्यो। यहाँ हामी चाहिँ पेल्माकै दाइसँग चाहिँ जाँदैछौँ। आज यहाँ दाइकै होटलमा बास बस्नुपर्ने हुन्छ हामी भरे पर गएर। दाइ हेलो भनिदिनु न।
हेलो।
त्यही हो पहिरो ढुङ्गा खस्ने दाइ? ए।
Hello guys, welcome to Rusma's vlog. This is me, Sabina Rai. We are heading to Pelma from Thakur.
यो खालको जङ्गल ठाउँ मनपर्छ।
हामी चाहिँ यो सल्लाहघारीकै घारीको रुखको बाटो हिँडिराखेको छौँ। मान्छेले भनेको कुरामा पनि कति धेरै इफेक्ट गर्दो रहेछ भने हामी माथि ढोरपाटनदेखि बुकीपाटन निस्किँदाखेरि अब सोध्यौँ नि त, हामी त केटी नै केटी मात्र थियौँ। त्यो गोठको मान्छेहरूलाई सोद्धाखेरि चाहिँ
यो के भन्छ ठाकुरदेखि पेल्मासम्म चाहिँ
एकदम अब यो जङ्गलको बाटो छ, अब हामीलाई केटी नै लेडिज नै लेडिज देखेर चाहिँ उहाँहरूले चाहिँ नजाऊ, त्यो डेन्जर बाटो, लुटपाट हुन्छ समथिङ के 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 भन्दै हुनुहुन्थ्यो। त्यसले इफेक्ट गरेर म चाहिँ सपनामा धरी त्यस्तै खालके देखिरहेको थिएँ क्या। त्यही भएर कस्तो डर लागिरहेको थियो। अनि उता ठ्याक्कै हामी ठाकुर आइपुगेपछि चाहिँ एकजना दाइ हुनुहुँदो रहेछ ग्यास लाँदै गरेको पेल्मा, अनि उहाँसँगै हामी जाँदैछौँ। यदि हामीले उहाँ नभेटाएको भए चाहिँ सायद हामी के गर्थ्यौँ थाहा छैन, जान्थ्यौँ होला। तर यस्तो
के गर्थ्यौँ थाहा छैन, हामी जसरी पनि जान्थ्यौँ नि।
अनि यस्तो हेर्दाखेरि त खोइ पहिला पहिलाको सायद कुरा हामीलाई सुनाउनु भएको थियो होला, तर एकजनाले मात्र होइन क्या, धेरैजनाले हामीलाई चाहिँ त्यस्तो भन्नुभएको थियो। त्यही भएर चाहिँ डर चाहिँ लागेको थियो।
त्यस्तो हुँदा चाहिँ ठाकुरदेखि पेल्मासम्मको मान्छेहरूलाई चाहिँ धेरै असर पर्छ है, आउने पर्यटकहरूलाई। त्यस्तो चाहिँ नभनिदिनु।
तर त्यस्तो छैन रहेछ।
त्यस्तो छैन।
यसो हेर्दाखेरि खोइ दुई तिनजना अगाडि छुटिसक्नु भएको छ, हामी पछाडि छौँ। तर डराउनु पर्ने त्यस्तो खास मलाई अहिलेसम्म डर चाहिँ लागेको छैन अहिले आएर चाहिँ। तर त्यो कुरा सुन्दाखेरि चाहिँ अस्ति चाहिँ निकै डरले म पनि त्रासित भएको थिएँ।
हिँड्दा हिँड्दै होइन दिदी, हामी अहिले यहाँ हिँड्दा हिँड्दै बाघ आयो भने तपाईँ के गर्नुहुन्छ?
के गर्नु, अब कराउनु पऱ्यो, भाग्नु पऱ्यो।
भाग्नु सक्नुहुन्छ?
नसके पनि डर लाग्छ, बोलाउँछ नि।
आया घाँटीमा पासो लाग्यो।
भाइले खोलाउँदै पुग्छु हल्लिन्छ कि।
म चाहिँ के गर्थेँ थाहा छैन, सिधै बाघले आ गरेर आयो भने लट्ठी यस्तो गरेर ग्वाममै घुसाइदिन्थेँ।
म त यसो गर्छु, यसो गर्नु अरे बाघलाई, गर्नु अरे क्या आफूले पनि।
अनि आइहाल्यो भने मुखमा यसरी आँ गर त, एकपल्ट आँ गर न, यस्तो मुखमा के भन्छ घुसारिदिनु अरे क्या, अनि टोक्दैन अरे। हामी सालपासी लिचो जाँदाखेरि कस्तो बिजोग भएको थियो। बिजोग भन्दा पनि एक चाहिँ हामीसँग टर्च थिएन अनि हिँड्नु नसकेर हो क्या है। म त त्यो नौ खोला चार कि पाँच पटक तर्दाखेरि त हामीलाई त निसा पो लाग्यो क्या हो जस्तो पनि लाग्यो। एकछिन त कस्तो डर डर पनि लागेको थियो। अनि एकछिन भरे भरे चाहिँ त्यस्तो भूत चोरहरूको चाहिँ केही डर लागेन, त्यही बाघ भालु आयो भने जस्तो मात्र भएको थियो क्या। म त अनि क्या मनमा के के सोच्दै थिएँ भने नि, बाघ भालु आयो हाल्यो भने म यस्तो रुखमा चढ्छु भनेर रुखहरू पनि हेर्दै थिएँ क्या। कहिले चाहिँ हाम्रो यात्रा के भन्छ, पाटनै पाटन, चौरी नै चौरी, कहिले चाहिँ हाम्रो यात्रा जङ्गलै जङ्गल, जङ्गलै जङ्गल भइरहेछ हौ। यहाँ चाहिँ सानो पुल पनि रहेछ, हामी जान्छौँ अब यहाँ यसरी ढोग्ने पुललाई अनि जाने। अहिले चाहिँ यहाँ घाम टिलिक्कै लागेको अवस्था।
थकै लाग्यो है, थकै लाग्यो। खोला तरेर आउँदा।
हेर्नु न हौ, पारीतिर कति राम्रो क्या। भोक पनि लाग्दै गरेर होला, म त कस्तो सासै आएन, बोल्ने मेरो तरा नै हरायो। कति बेला खाजा खाने ठाउँमा पुगेर मस्त खाजा खानु यार, आया भोक लाग्यो मलाई त। कस्तो डेन्जर ओढार रहेछ यहाँ चाहिँ। ऊ त्यहाँनिर एउटा घर रहेछ हो, घर हो कि गोठ हो। उफ। आया। यहाँ त खेतीहरू पनि लाउनु हुँदो रहेछ नि त नि। ऊ हेर्नु त, मकै बारीहरू।
माथि स्याउको उयो छ क्या, स्याउ खेती।
ए। कस्तो चिपिक्क आएको छ हो।
खाली
खोइ। अब यहाँ चाहिँ हामी एकैछिन बसेर खाजा खान्छौँ। मान्छे बस्ने गोठ हो कि यत्तिकैको हो? आँसु हातै भिजी गयो सबै। गाइज, यो भिरको बाटोमा, भिरको बाटोदेखि उतापट्टि देख्ने हरियाली सिनहरू हेर्नु है त, कस्तो बब्बाल छ क्या। यहाँ खोला, सट्ट लाएर यहाँ माथि पहाड। उफ, कस्तो दामी ठाउँ है। यहाँ चाहिँ ढुङ्गाहरू ओभर लड्छ अरे नि त, त्यही भएर अलिक छिटो छिटो कटिनु भन्नुभएको थियो यो भिर चाहिँ। ठाकुरदेखि आउँदाको यो भिर कटेर आइसकेपछि जस यहाँनिर दुईटा बाटो रहेछ क्या। यता मासतिर चाहिँ गाउँहरू केही छैन अरे, यता चाहिँ हामी जानुपर्ने, हामीले लेफ्ट साइड लिएर चाहिँ हिँड्नुपर्ने रहेछ है तलतिर। बल्ल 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 यताको यो भिर पनि काट्यो। अब चाहिँ हामी कति 1, 1.5, 2 घन्टा, 2.5 घन्टासम्म चाहिँ पेल्मा पुग्छौँ कि भनेको। गाइज, पेल्माको स्याउबारी। आम्मामा, स्याउ त बोटै नुइन्जेल हुँदो रहेछ नि त नि। यो अलिक खाने बेला भएको छैन होला सायद।
घारी। हामी चाहिँ यहाँ स्याउबारीमा फोटो खिच्न आएको। कत्रो धेरै फलेको। सो गाइस, हामी चाहिँ बल्ल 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 ठाकुरदेखि यहाँ पेल्मासम्म चाहिँ आइपुग्यौँ। अझै पेल्मा झर्नु बाँकी नै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पेल्मा, हेर्नुहोला। पेल्मा भन्ने गाउँ चाहिँ यही रहेछ। अब आजको हाम्रो बास यहीँ हुन्छ। फाइनली पेल्मा आइपुग्यौँ। आज हाम्रो डेस्टिनेसन र आजको हाम्रो बास चाहिँ यहीँ हुनेछ। हामी यहाँ माथि ठाकुरदेखि यही होटेलको दाइसँग आएको थियौँ क्या। सो उहाँको होटेलको नाम चाहिँ NMP Hotel and Guest House रहेछ है। सो फाइनली आइपुग्यौँ हामी पनि। अब एकछिन रेस्ट गरेर चाहिँ भेट्छु है म तपाईँहरूलाई। सो गाइस, हामी चाहिँ यहाँ अहिले पेल्माको गाउँ अघि नै देख्नुभयो होला, अघि नै आइपुग्यौँ। अनि यहाँ आएर होटलमा नुहाइ धुवाइ सरसफाइ चिटिक्कलिक भएर चाहिँ सफा भएर बसिरहेको छौँ। अनि यहाँबाट पेल्माबाट देखिने भ्यू चाहिँ म हजुरहरूलाई सेयर गर्छु है त। हजुरहरू यो भ्यू हेरेर इन्जोय गर्नुहोला। जस हाम्रो के भन्छ रुमबाट देखिने भ्यू। हामी भोलि चाहिँ यता के भन्छ तातो पानी र भाइरल पुल जान्छौँ। अनि खानासाना खाएर चाहिँ भोलि हामी उयो पल्लो पाखा हुँदै, यो पाखा हुँदै उता मैकोट जान्छौँ। भोलिको हाम्रो डेस्टिनेसन चाहिँ मैकोट हुनेछ। देख्नुभयो कति राम्रो छ गाउँ। गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम पेल्मा। हिजो चाहिँ मैले बेलुकीको भिडियो राम्रोसँग इन्ड नै गरिनँ। एक चाहिँ के भन्छ ब्याट्री नभएको कारणले गर्दा। अनि हिजो हामीले खानपिन चाहिँ मजाले गऱ्यौँ। त्यस पछाडि अहिले बिहान मात्र मैले भिडियो स्टार्ट गरेको। आज बिहान चाहिँ हामी के भन्छ पर पेल्माको भाइरल पुल जाने भनेको, पानी परेर एकदमै हामी त ओछ्यानमै छौँ, त्यही भएर यामखार भिरको पुल। सो गाइस, हामी चाहिँ अब यहाँ आज पेल्मामै बस्ने सल्लाह गरेर चाहिँ यहाँ अब फोटो भिडियो के भन्छ रिल्सहरू बनाउन लागेको छौँ। अनि यहाँ हामी अब अहिले एकछिनमा खाना खाएर चाहिँ यहाँ पर यामखारको भिर अनि त्यहाँ पुल के भन्छ एकदम भाइरल पुल भनेर चाहिँ चिनिँदो रहेछ। हामी त्यहाँ घुम्छौँ। म हजुरहरूलाई पनि देखाउने छु। हजुरहरूलाई मैले हिजोको भिडियोमा चाहिँ के भन्छ माथि फागुनेको धुरी चल्दो रहेछ हुरी भन्ने ठाउँहरू पनि देखाएको छु। अनि यहाँ चाहिँ अब भरे एकछिनमा चाहिँ यामखारको भिरैमा म परे पिरैमा भन्ने त्यो भिरहरू म देखाउँछु। यहाँ हामी चाहिँ रेडी हुँदैछौँ पुरा भिडियोहरू बनाउनको लागि। सो गाइस, हाम्रो चाहिँ फेरि प्लान पो चेन्ज भयो। अब यहाँदेखि आज यहाँ बसेर चाहिँ के भन्छ यो मैकोट निस्किने भनेको थियौँ, तर अब फेरि यहाँबाट डाइरेक्ट हामी पुपाल बुकी जान्छौँ। पुपाल बुकी गएर चाहिँ बल्ल हामी उता मैकोट निस्किँदो रहेछौँ। अब हामी त्यही भएर यहाँबाट चाहिँ ढिलो नगरिकन निस्किनु पर्ने हुन्छ। अनि म तपाईँहरूलाई डाइरेक्ट यहाँ पर के भन्छ तातो पानी अनि यामखारको भिरमा गएर चाहिँ भेट्नेछु। साथीहरू हेर्नुहोस् है, यामखारको भिर चाहिँ यही रहेछ है। यहाँ रुकुम जिल्लाको यामखार, यहाँको गीत चाहिँ नेपथ्यको त्यो अङ्कलले गाउनुभएको छ नि, यामखारको भिरैमा। साथीहरू हेर्नुहोस् है, यहाँ यामखारको भिर र के भन्छ पेल्माको यहाँ बिचमा भएको भाइरल पुल चाहिँ यस्तै रहेछ।
अब हामी यहाँ फोटो भिडियो गरेर आज हामी माथि दुलेसम्म निस्किन्छौँ। मेरो भिडियो चाहिँ अब म यतैतिर इन्ड गर्छु। ल गाइस, हामी चाहिँ यहाँ फोटो भिडियोहरू खिच्छौँ। अनि मैले यहाँ किन इन्ड गर्न चाहेको भने अब हजुरहरूलाई पनि देखाउनै पर्यो यस्तो राम्रो ठाउँहरू त, होइन? अनि अब मेरो धेरै भिडियो लामो पनि भइसक्यो नि त, सो त्यही भएर माथि बुकी पाटनदेखि यहाँसम्मको एउटा भिडियो छ, पाटनदेखि के भन्छ धोरपाटनदेखि माथि बुकी पाटनसम्मको एउटा भिडियो छ। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला। र बाँकी अब हामी यहाँबाट आज के भन्छ दुले हुँदै माथि पुपाल बुकी निस्किन्छौँ। पुपाल बुकीबाट मैकोट, मैकोटबाट हामी रुकुम टाक्सेर जान्छौँ। त्यो चाहिँ हजुरहरूले नेक्स्ट पार्टमा हेरिदिनु होला। यति भन्दै मेरो भिडियो पनि धेरै लामो भएको हुनाले हजुरहरूलाई म यहीँ नै बिदा माग्न चाहन्छु। अर्को नेक्स्ट पार्ट चाहिँ के भन्छ रुकुमको चाहिँ नेक्स्ट पार्टमा हेर्नुहोला। Bye bye.